सामाजिक सञ्जालको प्रयोग अभिव्यक्ति स्वतन्त्रताको नाममा स्वच्छन्दता वा कानुन विपरीतका क्रियाकलाप गर्नको लागि होइन, रचनात्मक कार्यहरू गर्नको लागि सामाजिक सञ्जालको प्रयोग गरौँ। यदि कसैले कुनै पनि प्रकारका डिजिटल मिडिया जस्तै सामाजिक सञ्जाल, वेबसाइट वा अन्य इन्टरनेट प्लेटफर्मको प्रयोग गरी कानुनले निषेध गरेका सामग्री प्रकाशन तथा प्रदर्शन गर्ने, सार्वजनिक नैतिकता वा शिष्टाचार विरुद्ध हुने गरी कसैप्रति घृणा वा द्वेष फैलाउने, अपमान गर्ने, मान मर्दन गर्ने वा अन्य किसिमका अमर्यादित कार्य गर्ने तथा धार्मिक साम्प्रदायिक सु-सम्बन्धमा खलल पुग्ने सामग्री प्रकाशन तथा प्रदर्शन गर्ने कार्य गरेमा साइबर अपराधको कसुरमा कारबाही हुन्छ। यस्तो कसुर गर्ने व्यक्तिलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम त्यस्तो कार्य गर्ने वा गराउने व्यक्तिलाई 1 लाख रुपियाँसम्मको जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। यस किसिमको अपराध गर्ने व्यक्तिहरूको नाम प्रहरीको अपराध अभिलेखमा जनिने हुँदा प्रहरी चारित्रिक प्रमाणपत्र प्राप्त नहुने भई त्यस्ता व्यक्तिहरू विदेश जान, स्वदेशमै सरकारी वा गैर सरकारी क्षेत्रमा जागिर खान समेत वञ्चित हुने हुन्छ। त्यसैले सामाजिक सञ्जालको जिम्मेवार एवं संस्कारयुक्त प्रयोग गरौँ, सभ्य नागरिकको परिचय दिउँ, अपराध मुक्त समाजको सिर्जना गरौँ, अपराध गर्नबाट मुक्त हौँ।